हामी आज क्लास सुरु गर्छौँ। आजबाट हामी अब केही दिनसम्म यो कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने सब्जेक्टको बारेमा छलफल गर्छौँ। यो टपिक भनेको अब पाँचौँ तहको सिलेबस अनुसार यो टपिकबाट फाइनल इक्जाममा अब्जेक्टिभमा तिनवटा क्वेसन सोध्छ। तिनवटा क्वेसन 2 नम्बरको अब्जेक्टिभमा गर्दा 6 नम्बरको अब्जेक्टिभबाट सोध्छ भने सब्जेक्टिभमा एउटा क्वेसन 5 नम्बरको सोध्छ। एउटा क्वेसन 5 नम्बरको गर्दा 6 + 5 11। यसरी यो न्यूनतम कन्स्ट्रक्सन म्यानेजमेन्टबाट 6 + 5 गरेर 11 नम्बरको इक्जाममा आउने हो। पास्ट ट्रेन्डको क्वेसन हेर्ने हो भने सब्जेक्टिभबाट 10 नम्बरको क्वेसन पनि सोधिरहेको छ। भनेपछि 11 देखि 16 नम्बर यो सब्जेक्टबाट 11 देखि 16 मार्क्सको लागि तपाईँको तयारी हुनु पर्यो। तपाईँले तयारी गर्ने भनेको 11 देखि 16 नम्बरसम्म कन्स्ट्रक्सन म्यानेजमेन्टबाट आउन सक्छ भनेर बुझ्नु पर्यो। अब यो टपिकबाट कस्तो प्रकारको क्वेसन आइरहेको हुन्छ भन्दा कहिलेकाहीँ अब तिनवटा क्वेसनहरू एउटा क्वेसन प्रायः जसो अलिकति स्ट्रेट फरवर्ड भन्दा पनि अलिकति झुक्किने प्रकारको क्वेसनहरू, आफूलाई एन्सर थाहा पाएको जस्तो लाग्ने, कहिले मिल्ने कहिले नमिल्ने, यस्तो प्रकारको क्वेसन हुन्छ। किन त्यस्तो प्रकारको भइदिन्छ भन्दा त्यो सिलेबसलाई टेकेर क्वेसन बनाएको हुन्छ, प्योर थ्योरिटिकली आधार मानेर। अब तपाईँको कन्सेप्ट र क्वेसनले सोध्न खोजेको कन्सेप्ट चाहिँ यदि तालमेल मिलेन भने चाहिँ तपाईँको इक्जाममा एन्सर नमिल्न सक्छ। त्यही भएर मेरो सल्लाह तपाईँलाई सबभन्दा सुरुमा के हुनुपर्छ भन्दा तपाईँसँग अब तपाईँले पढ्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने सबभन्दा सुरुमा तपाईँले old is gold question collection लिनु पर्यो। Old is gold question collection. यो old is gold question collection भने चाहिँ अहिलेसम्म लोकसेवामा आएका इक्जामका क्वेसनहरू हुनु पर्यो। Old is gold question collection भनेको अहिलेसम्म लोकसेवामा आएका इक्जामका क्वेसनको सङ्गालो। यो मार्केटमा किताब पाइन्छ। मार्केटमा ओल्ड is gold पाँचौँ तहको, चारौँ तह र पाँचौँ तहको एउटा छ, सातौँ तहको फरक छ। चारौँ तह पाँचौँ तहको क्वेसन कलेक्सन इक्जाममा आएको पास्ट क्वेसनको कलेक्सन दिनु भन्नुभयो भने मार्केटमा लोकसेवाको किताब पाइने ठाउँमा चाहिँ पाउनुहुन्छ। यो सबभन्दा सुरुमा यो हुनै पर्यो तपाईँसँग। यो वर्ष पनि जस्तै अब्जेक्टिभमा 50वटा क्वेसन मध्ये 50वटा 50 क्वेसन्स अब्जेक्टिभको 50वटा अब्जेक्टिभको क्वेसन मध्ये लगभग 30 देखि 35, एभरेजमा 40सम्म पनि 30-35 छ। 30 देखि 35वटा क्वेसन त लगभग लगभग पुरानो क्वेसन त आउँछ आउँछ, पहिला इक्जाममा सोधिसकेका क्वेसन, धेरै वर्ष अगाडिदेखि इक्जाम भइरहेछ, क्वेसनहरू धेरै छन्। आजभोलि त अब प्रदेशको पनि इक्जाम हुन्छ, प्रदेश इक्जामहरू पनि धेरै क्वेसनहरू भेटिन्छन्। त्यही भएर पास्ट क्वेसनबाट इक्जाममा तपाईँलाई आउने चान्स अत्यधिक हायर हुन्छ। त्योवाला क्वेसन बिग्रिनु हुँदैन। इक्जाममा आइसकेका क्वेसन चाहिँ तपाईँले बिगार्नु हुँदैन। तपाईँले बिगारेपछि कस्तो प्रकारको क्वेसन बिग्रिन सक्छ भन्दा विद्यार्थीहरूको तपाईँले नदेखेको क्वेसन आयो भने बिग्रिने चान्स हुनसक्छ। किन त तपाईँले क्वेसन देख्नु भएकै थिएन, नदेखेको क्वेसन आयो तपाईँले क्वेसन बुझ्नु भएन, इक्जाममा आत्तिनुभयो, इक्जाममा हतार भएको हुन्छ। त्यो कारणले गर्दा त्यस्ता क्वेसनहरूमा झुकिन सक्नु स्वाभाविक हो। तर इक्जाममा आइसकेका क्वेसनमा लोकसेवा पढ्ने विद्यार्थी चाहिँ झुकिनु हुँदैन। अर्को तपाईँले त्यस पछाडि मार्केटमा पाइने जुनसुकै किताब पढ्नु भएको छ ठिक छ, त्यो सबै प्रायः मार्केटमा भेटिने किताब एउटै प्रकारको, त्यो पढिहाल्नुहुन्छ। क्वेसन कलेक्सन इक्जाममा आएका पास्ट क्वेसन चाहिँ हुनै पर्यो। अर्को लोकसेवामा अब यो अब्जेक्टिभ र सब्जेक्टिभको सिलेबस एउटै हो। जस्तै यो कन्स्ट्रक्सन म्यानेजमेन्टको अब्जेक्टिभ र सब्जेक्टिभको सिलेबस एउटै हो, त्यही टपिकबाट अब्जेक्टिभ, त्यही टपिकबाट सब्जेक्टिभ आउँछ। धेरै जसो विद्यार्थीहरू चाहिँ साथीहरू चाहिँ अब्जेक्टिभमा बढी फोकस हुने अनि सब्जेक्टिभमा अलिक कम फोकस गरिरहेको जस्तो पनि देखिन्छ इक्जाममा यसो विद्यार्थीहरू छलफल गर्दा, विद्यार्थीहरू भेट्दा। अब अब्जेक्टिभ र सब्जेक्टिभको उत्तिकै मोर इम्पोर्टेन्ट हो, बराबर इम्पोर्टेन्ट हो। अब्जेक्टिभ धेरै मिलाउने, सब्जेक्टिभ लेख्न नसक्ने, र सब्जेक्टिभ बढी पढ्ने, अब्जेक्टिभ कम पढ्ने, यस्तो हुनुभन्दा दुइटै इक्वल्ली इम्पोर्टेन्स राखेर पढ्न सक्नु पर्यो। जुन सब्जेक्टमा तपाईँलाई अझै बढी कन्फ्युजन हुन्छ त्यो धेरै पढ्नु पर्यो। अब सिम्पल शब्द बारम्बार 10 चोटि पढ्नुभन्दा अप्ठ्यारो विषय, अप्ठ्यारो टपिकहरू बारम्बार रिपिट गर्नु पर्यो। र पाँचौँ तहको, सातौँ तहमा पनि त्यही हो, पाँचौँ तहको चाहिँ धेरै जसो विद्यार्थीहरू एभरेजमा 30-40% विद्यार्थीहरू इभन सब्जेक्टिभमा मात्रै फेल हुन्छन्। सब्जेक्टिभमा पास नहुने, सब्जेक्टिभमा मात्रै फेल हुने, यस्तो प्रकारको ट्रेन्डहरू भेटिन्छ। त्यही भएर तपाईँको तयारी के हुनु पर्यो भन्दा सब्जेक्टिभ पनि सोही अनुसारको सब्जेक्टिभको पनि तयारी गर्नु पर्यो। यदि केही क्वेसनहरू पठाउनु पर्यो, के लेख्नु पर्यो, सबिन पोखरेल 1मा मेसेज गर्नु होला है। यो सबिन पोखरेलबाट म बोलिरहेको छु, यो सबिन केही पऱ्यो भने सबिन पोखरेल 1मा च्याटमा मेसेज गर्नु होला। अनि तपाईँले सब्जेक्टिभलाई पनि उत्तिकै इम्पोर्टेन्स राख्नु पर्यो। तपाईँको सब्जेक्टिभलाई आधार मानेर पढ्ने, त्यही भित्र अब्जेक्टिभ आउँछ। मैले तपाईँलाई पढाउँदा होइन सब्जेक्टिभलाई आधार मानेर पढाउँछु, त्यही भित्रको टपिकबाट अब्जेक्टिभमा आइहाल्छ। अनि इक्जाममा आएका क्वेसन यदि मैले अन्डरलाइन गरेँ भने यसलाई इम्पोर्टेन्ट भनेर बुझ्नु होला यस्तो प्रकारको चिजलाई। यदि अन्डरलाइनमा टिक लगायो भने यो लोकसेवाको इक्जाममा सोधेको क्वेसन रहेछ भनेर बुझ्नु होला। धेरैचोटि टिक लगायो भने धेरैचोटि इक्जाममा क्वेसन सोधेको रहेछ भनेर बुझ्नु होला। यदि एक्सएम इक्जाम लेख्यो भने इक्जाममा सोधेको क्वेसन रहेछ भनेर बुझ्नु होला। यो गर्नुको दुईटा मात्रै उद्देश्य भनेको यदि तपाईँ पहिलोचोटि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने इक्जाममा तपाईँले अब पढ्दै गरेको सब्जेक्टबाट इम्पोर्टेन्ट क्वेसन के के छ र इक्जाम पोइन्ट अफ भ्यूबाट इक्जाममा आइसकेका क्वेसन के के छ। लास्ट our रिभिजनमा पढ्न सबै पढ्नु पर्यो, यहाँ पढाएको सबै जान्नु पर्यो, किताबमा टपिकमा सिलेबसमा भएका चिजहरू सबै आउनु पर्यो, धेरैभन्दा धेरै पढ्नु पर्यो, त्योमा नो डाउट। तर इक्जामको लागि इम्पोर्टेन्ट र भेरी इम्पोर्टेन्ट चाहिँ छुट्नै हुँदैन, झुकिनै हुँदैन, त्यो चिजहरू जसरी पनि मिल्नु पर्यो। अर्को यसपछि अब पाँचौँ तहमा अब तपाईँको अब सब्जेक्टिभ हो, चारौँ तहमा पनि सब्जेक्टिभ हो। अब सब्जेक्टिभमा न्युमेरिकल आयो भने हेर्नुहोस्, न्युमेरिकल सब्जेक्टिभमा आउँछ कि नै भन्ने हो इम्पोर्टेन्ट हुन्छ। अब सधैँभरि सब्जेक्टिभमा न्युमेरिकल आउँछ भन्ने छैन, एउटा पनि न्युमेरिकल नआउन पनि सक्छ, इभन दुई तिनवटा न्युमेरिकल पनि आउन सक्छ। जस्तै हाइवेबाट एउटा, अब सर्वेबाट एउटा, अरू इरिगेसनबाट एउटा, एउटा पनि न्युमेरिकल नआउन पनि सक्छ, न्युमेरिकल आउन पनि सक्छ, एउटा होइन दुईवटा तिनवटा पनि आउन सक्छ। भनेपछि तपाईँको तयारी पनि न्युमेरिकललाई फोकस गर्नु पर्यो। लोकसेवाको इक्जाममा न्युमेरिकल आउँदा अप्ठ्यारो प्रकार न्युमेरिकल आउँदैन, प्रायः आउँदैन भन्न मिल्दैन, आउने चान्स कम हुन्छ। प्रायः पास्ट ट्रेन्ड हेर्ने हो भने प्रायः फर्मुलाको एप्लिकेसन गर्ने प्रकारको, फर्मुलाको एप्लिकेसन सिम्पल टु मिडियम प्रकारको न्युमेरिकललाई बढी फोकस गर्नुहोस्। त्यसपछि बल्ल कम्प्लेक्स हेर्नु। सबै पढिसके पछाडि अब नजान्ने भन्ने केही छैन भनेपछि अब कम्प्लेक्स न्युमेरिकलहरू हेर्ने, एकदमै कन्फ्युजिङ, धेरैभन्दा धेरै कन्फ्युजिङ प्रकारको क्वेसनहरू हेर्ने त्यो छँदैछ। तर सबभन्दा सुरुमा फर्मुला, हरेक सब्जेक्टको फर्मुला कन्ठाउनु पर्यो, हरेक फर्मुलाबाट न्युमेरिकल बन्ने हो, हरेक फर्मुला आफैमा न्युमेरिकल हो, फर्मुलाको युनिट र यसको एप्लिकेसन गर्न एकदमै जान्नु पर्यो। यस्तो प्रकारको चिजहरू अति अत्यावश्यक इम्पोर्टेन्ट रहन्छन्। अरू चिजहरू हामी छलफल गर्दै जान्छौँ। अब हामी छलफल गर्ने क्रममा टाइम एन्ड अगेन चाहिँ हामी लेखेर आएको बेला पनि छलफल गर्छौँ। अब सबभन्दा सुरुमा आजको क्लासमा कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने टपिकबाट सुरु गर्दैछौँ। कन्स्ट्रक्सन म्यानेजमेन्ट भने, कन्स्ट्रक्सन भनेको ठेट नेपाली शब्दमा निर्माण भन्यो। कन्स्ट्रक्सन भनेको निर्माण, म्यानेजमेन्ट भनेको व्यवस्थापन। निर्माणलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने नै कन्स्ट्रक्सन म्यानेजमेन्ट सब्जेक्टको मेन उद्देश्य हो। कसरी निर्माणलाई व्यवस्थापन गर्न सकिन्छ। कतिपय नर्मल मान्छेले बोले जस्तो कन्स्ट्रक्सन भनेर हुन्छन्, कन्स्ट्रक्सन भन्ने होइन, कन्स्ट्रक्सन भन्ने हो। कन्स्ट्रक्सन भन्ने हुँदैन, कन्स्ट्रक्सन हो। तपाईँ र मलाई कन्स्ट्रक्सन भन्ने अधिकार छैन, कन्स्ट्रक्सन हो। अब सबभन्दा सुरुमा कन्स्ट्रक्सन म्यानेजमेन्टबाट कन्स्ट्रक्सन भनेको के हो, यो डेफिनेसनबाट जाउँ। अब मैले तपाईँलाई पढाउँदै गर्दा यसरी क्वेसन बनाएर पढाएँ, डिफाइन कन्स्ट्रक्सन भने हेर्नुहोस्, define construction with its example. यसरी सब्जेक्टिभमा आउन सक्छ भन्ने क्वेसन हो। यसरी डेफिनेसन आयो भने 1 देखि 2 नम्बरमा आउने क्वेसन हो। अब तपाईँको वेटेज कति हुन्छ, क्वेसनको वेटेज हेर्ने भने सब्जेक्टिभमा डिफाइन भन्ने मात्रै आयो भने 1 नम्बरमा, बढीमा 2 नम्बरमा। अनि प्रायः लोकसेवाको सब्जेक्टिभका इम्पोर्टेन्ट क्वेसनहरू भनेका what are the factors affecting भन्ने शब्दवाला यस्ता प्रकारका क्वेसनहरू इम्पोर्टेन्ट हुन्छन्। What are the factors affecting layout of water supply system, what are the factors affecting design of highway alignment, what are the factors affecting कुनै एयरपोर्ट साइट सेलेक्सन, यस्तो फ्याक्टर्स अफेक्टिङ भन्नेवाला question. What are the advantage and disadvantage, यस्तो प्रकारको डिफाइन यो, what are the types of यो, what are the importance and requirement of यो, यस्तो प्रकारको क्वेसनहरू चाहिँ इक्जाममा सब्जेक्टिभमा आउने चान्स हाइयर हुन्छ। तपाईँको तयारी पनि सोही अनुसार हुनु पर्यो। प्राय पाँचौँ तह चारौँ तहमा सब्जेक्टिभमा स्ट्रेट फरवर्ड प्रकारको क्वेसन सोध्छ। सातौँ तहमा चाहिँ फरक हो। सातौँ तहमा ल 50% स्ट्रेट फरवर्डवाला सोध्छ भने 50% एनालाइटिकल प्रकारको सोध्छ भने पाँचौँ तहमा एउटा क्वेसन चाहिँ एनालाइटिकल प्रकारको, तपाईँले बुझेको आधारमा लेख्न सक्ने प्रकारको क्वेसन एउटा प्रकारको क्वेसन देखिन्छ। अरू क्वेसन चाहिँ एकदमै स्ट्रेट फरवर्ड भने डिफाइन यो, what are the types of यो, what are the advantage of यो, what are the factors affecting यो, यस्तो प्रकारको क्वेसनहरू। त्यही भएर तपाईँको तयारी पनि सोही अनुसार हुनु पर्यो। Define construction with its example भन्यो, लेख्नुहोस् डेफिनेसन। बिल्डिङ, अब तपाईँले नोट सबै लेख्ने हो है, यो तपाईँले भिडियो पाउनुहुन्छ, पाइहाल्नुहुन्छ, आजभोलि पाउनुहुन्छ। अब यो तपाईँले नोट चाहिँ लेख्नै पर्यो। Building or assembling of infrastructure is known as construction. Example, residential building are treated as light construction, airport construction, railway construction, etc. are treated as heavy construction. Power stations are treated as industrial construction. Light and heavy construction are differentiated based on time, money and quantity of work. Light construction requires less amount of time, money and quantity of work as compared to heavy construction. तपाईको कपीमा अनिवार्य रूपमा नोट लेख्नु होला। यदि केही स्पेलिङ बुझिएन भने मेसेज गर्नु होला। सर यो फिफ्थको लागि हो रमेश हो। चारौँ तहमा पनि लुम्बिनी प्रदेशको सिलेबसमा, पाँचौँ तहको सङ्घको सिलेबसमा जे छ लुम्बिनी प्रदेश सिलेबसमा पनि कन्स्ट्रक्सन म्यानेजमेन्ट सेम छ। केही पर्यो भने सबिन पोखरेल 1 मा मेसेज गर्नु होला। अनि एट the and of केही छुट्यो भने तपाईँलाई at the end of the फेरि लास्टमा म देखाइहाल्छु। अघि भर्खर थोरैजना हुनुहुन्थ्यो, अहिले धेरैजना हुनुभएको छ। एकचोटि केही स्क्रिनसट लिनुपर्ने छ भने भर्खरको चाहिँ सुरु लिनुहोस्। हाम्रो क्लास यहाँबाट सुरु भयो, अहिले लिनुपर्ने म लास्टमा फेरि पनि देखाउँछु। स्क्रिनसट लिनुपर्ने छ भने अहिलेको अघिको यहाँबाट सुरु हो, यस पछाडि यो, यस पछाडि यो। नोट तपाईँले लेख्नु पर्यो, भिडियो पाइहाल्नुहुन्छ। अब हेर्नुहोस्, यो टपिकबाट इक्जाममा सोधेको क्वेसन चाहिँ यो क्वेसन हो। यो अन्डरलाइन प्लस टिक लगाएको इक्जाममा सोधेको क्वेसन, यस्तो प्रकारको अन्डरलाइन गऱ्यो भने यो इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन, यसरी बुझ्ने हो। अन्डरलाइन प्लस टिक लोकसेवामा सोधेको क्वेसन, अन्डरलाइन गरेर इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसन सोध्ने भनेको क्वेसन, इम्पोर्टेन्ट क्वेसन फेरि आउने question. Define construction with its example भन्यो। Building or assembling of infrastructure is known as construction. Building भनेको घर, होम, हाउस पनि हो। अर्को भाषामा बिल्डिङ भनेको कुनै पनि चिज बनाउने भनेको बिल्डिङ हो। बिल्डिङ भनेको घर, होम, हाउस पनि हो भने अर्को भाषामा बिल्डिङ भनेको कुनै पनि चिज बनाउने भनेको बिल्डिङ हो। बिल्डिङ अथवा एसेम्ब्लिङ अफ इन्फ्रास्ट्रक्चर भनेको कन्स्ट्रक्सन। एउटा ड्रइङमा एसेम्बल र डिसेम्बल भन्ने हुन्छ। एउटा चिजलाई टुकारेर दुई अथवा दुईभन्दा बढी भागमा विभाजित गरिन्छ भने डिसेम्बल, दुई अथवा दुईभन्दा बढी चिजलाई जोडेर एउटा चिज बनाइन्छ भने assemble, assembling of infrastructure. Infrastructure भनेको पूर्वाधार, विभिन्न प्रकारका पूर्वाधारलाई जोडेर बनाएको चिज भने कन्स्ट्रक्सन हो। र तपाईँ म जुन घरमा बसेका छौँ यो घरमा पनि हेर्नुहोस् त, विभिन्न प्रकारका निर्माण सामग्रीहरू, सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम, यस्ता विभिन्न प्रकारका म्याटेरियल्सहरूलाई जोडेर एउटा सिङ्गो घर बनेको छ। That is के हो त? कन्स्ट्रक्सन। के कन्स्ट्रक्सन हो त्यो? बिल्डिङ कन्स्ट्रक्सन हो, भवन निर्माण भयो। यो डेफिनेसन भने कन्स्ट्रक्सनको डेफिनेसन। अब जाउँ यसको इक्जाम्पलमा। बेसिकली कन्स्ट्रक्सन चाहिँ दुईटा प्रकारको हुन्छ, एउटा लाइट कन्स्ट्रक्सन हुन्छ, अर्को हेभी कन्स्ट्रक्सन हुन्छ। ब्रोडली हेर्ने हो भने तिनवटा प्रकारको हुन्छ, लाइट कन्स्ट्रक्सन, हेभी कन्स्ट्रक्सन र इन्डस्ट्रियल कन्स्ट्रक्सन गरेर तिनवटा प्रकारको हुन्छ। यो लाइट कन्स्ट्रक्सन र हेभी कन्स्ट्रक्सनलाई छुट्याउने आधार भनेको समय, पैसा र क्वान्टिटी अफ वर्कको आधारमा। Light and heavy construction are differentiated based on time, money and quantity of work. समय, पैसा र क्वान्टिटी अफ वर्कको आधारमा लाइट कन्स्ट्रक्सन र हेभी कन्स्ट्रक्सनलाई छुट्याइन्छ। कसरी छुट्याउने? Light construction requires less amount of time, money and quantity of work as compare to heavy construction. Heavy कन्स्ट्रक्सनको तुलनामा लाइट कन्स्ट्रक्सनले समय, पैसा र सामग्री थोरै मात्रामा कन्ज्युम गर्छ। यदि समय, पैसा र क्वान्टिटी थोरै मात्रामा कन्ज्युम गर्छ भने लाइट कन्स्ट्रक्सन, समय, पैसा र क्वान्टिटी वर्क धेरै मात्रा चाहिन्छ भने हेभी कन्स्ट्रक्सन। यस्तो प्रकारको कन्डिसन हुन्छ। अब के भन्यो भन्दा हेर्नुहोस् त, light construction are treated as heavy light construction. Residential building are, example हेर्नुहोस्, residential building are treated as light construction. Building पनि विभिन्न प्रकारको हुन्छ, बिल्डिङ पनि विभिन्न प्रकारको हुन्छ। जस्तो तपाईँ म बस्ने घर भनेको रेसिडेन्सियल बिल्डिङ हो, जस्तै कुनै अस्पतालको बिल्डिङ हुन्छ। अब आफ्नो रिक्वायरमेन्ट अनुसार मान्छेले घर बनाउँछ, हरेक प्रकारको संरचना बनाउँछ। अब तपाईँ म बस्ने घर भनेको एभरेजमा तपाईँ र म मध्येको घर एक तला, दुई तला, तिन तला यस्तै प्रकारको बिल्डिङ हुन्छ, आम सर्वसाधारण नेपालीको, आम मान्छेको। अब त्यो रेसिडेन्सियल बिल्डिङ भयो। अब कुनै अस्पताल हेर्ने, तपाईँ मेरो घरको कोठा साना साना डब्बा जस्तो कोठा हुन्छ। अब अस्पतालको बिल्डिङ हेर्ने हो भने इमर्जेन्सी ठुलो ठुलो कोठा हुन्छ, डाक्टरले चेक गर्ने ओपिडी रुम सानो कोठाको हुन्छ। अब कुनै एउटा गोदाम घर हेर्ने हो भने एउटै तलामा एकदमै एउटै तलाभरिको एउटा कोठा हुन्छ। होटेल हेर्नुमा राम्रा प्रकारको होटेलहरूमा अधिकांश अट्याच टोयलेट बाथरुम हुन्छ। फरक फरक मान्छेले फरक फरक तरिकाको कन्स्ट्रक्सन गर्छ, आफ्नो रिक्वायरमेन्ट अनुसार कन्स्ट्रक्सन गर्ने हो। अस्पताल बनाउने हो कि अब इन्स्टिट्युसन त कलेज विद्यार्थी राखेर पढाउनेको लागि इन्स्टिट्युसनल बिल्डिङ बनाउने हो कि अब होटेल बनाउने हो कि गोदाम बनाउने हो कि फुटसल बनाउने हो कि आफ्नो रिक्वायरमेन्ट अनुसार मान्छेले घर बनाउँछ, संरचना बनाउँछ। एभरेजमा तपाईँ म बस्ने घर भनेका रेसिडेन्सियल बिल्डिङ, यी भने लाइट कन्स्ट्रक्सन भने airport construction, railway construction etcetera are treated as heavy construction. Airport construction, railway construction भनेका हेभी कन्स्ट्रक्सन। अब हेर्नुहोस् त कसरी छुट्याउने भनेको थियो अघि, समय पैसा, तल हेर्नुहोस् टाइम, पहिलो लाइनलाई हेर्नुहोस्, समय, पैसा र क्वान्टिटी वर्कको आधारमा लाइट कन्स्ट्रक्सन र हेभी कन्स्ट्रक्सन। हस्पिटल कुन भयो sir? Santosh Aryal. Hospital heavy construction पऱ्यो। अब हस्पिटलहरूमा हस्पिटल भन्ने बित्तिकै अब धेरै बेड चाहिन्छ, हेर्नुहोस् ठुला ठुला धेरै नम्बर अफ कोठा चाहिन्छ, धेरै बेडहरू चाहिन्छ, ठुला ठुला प्रकारका इक्विपमेन्टहरू राख्न ठुला ठुला साइजका कोठाहरू चाहिन्छ। अब इक्विपमेन्टको भाइब्रेसन आउनको लागि बढी स्ट्रेन्थको फाउन्डेसन सोही अनुसारको हुनु पर्यो भनेपछि त्यस्तो प्रकारको भने हेभी कन्स्ट्रक्सन हो। सन्तोष, प्रवेश खुसी लाग्यो मलाई पनि। अर्को हेर्नुहोस् त एयरपोर्ट कन्स्ट्रक्सन। एयरपोर्ट कन्स्ट्रक्सन भनेको चाहिँ अब एयरपोर्ट कन्स्ट्रक्सनमा तपाईँ म बस्ने घर रेसिडेन्सियल बिल्डिङ र एयरपोर्ट कन्स्ट्रक्सन इक्जाम्पलमा बुझ्ने हो भने अब एयरपोर्ट तपाईँ म बस्ने घर भनेको रेसिडेन्सियल बिल्डिङ, यो लाइट कन्स्ट्रक्सन रे। अब एयरपोर्ट कन्स्ट्रक्सन भनेको चाहिँ हेभी कन्स्ट्रक्सन रे। किन? समय, पैसा र क्वान्टिटी अफ वर्कको आधारलाई मानियो। अब तपाईँ म बस्ने घर एभरेजमा 8-9 महिनामा घर बन्छ, एभरेजमा 1 वर्षभित्र घर बनिसक्छ ठिकै प्रकारको घर। भने एयरपोर्ट निर्माण गर्नु पर्यो भने 6-7 वर्ष लाग्छ। समय थोरै समय बढी। तपाईँ मेरो घर बनाउँदा समय थोरै लाग्यो, एयरपोर्ट बनाउँदा समय बढी लाग्यो, यसरी फरक पर्यो। पैसाको कुरा गर्ने हो भने ठिक ठिकै ठाउँमा जग्गा किनेर घर बनाउँदा 70-80 लाखमा घर बन्छ, 1 करोडभित्र राम्रै घर बन्छ भने एयरपोर्ट निर्माण गर्दा 6-7 अर्ब लाग्छ। कहाँ 60-70 लाख, कहाँ 6-7 अर्ब, पैसा थोरै पैसा बढी, यसरी फरक पर्ने भयो। अर्को भनेको क्वान्टिटी वर्क।
अब तपाईँ मेरो घर बनाउँदै गर्दा थोरै क्वान्टिटीको माटो कटिङ फिलिङ गरेर घर बनाउन पुग्यो, फाउन्डेसनको जग हाल्न पुग्छ भने एयरपोर्ट निर्माण गर्ने बेला धेरै क्वान्टिटीको माटो कटिङ फिलिङ गर्नुपर्छ। तपाईँ मेरो घर बनाउँदा थोरै क्वान्टिटीले ढलान गर्न पुग्छ भने एयरपोर्ट निर्माण गर्दा धेरै क्वान्टिटीको ढलान गर्नुपर्छ। क्वान्टिटी वर्क रेसिडेन्सियल बिल्डिङमा थोरै भयो, एयरपोर्टमा बढी भयो। यसरी हेर्नुहोस् त, समय, पैसा र क्वान्टिटी वर्क थोरै लाग्छ भने लाइट कन्स्ट्रक्सन, समय, पैसा र क्वान्टिटी वर्क धेरै लाग्छ भने हेभी कन्स्ट्रक्सन। अब यो इक्जाममा कसरी क्वेसन सोध्यो भन्दा airport construction are treated as option एमा लाइट कन्स्ट्रक्सन, बीमा हेभी कन्स्ट्रक्सन, सीमा इन्डस्ट्रियल कन्स्ट्रक्सन, डीमा अल अफ एबभ। के रहेछ? एयरपोर्ट कन्स्ट्रक्सन भन्यो भने is heavy construction रहेछ। अर्को power stations are treated as industrial construction. Power station भनेका जेनेरेसन अफ पावर सम्बन्धी, डिजेलका पावर प्लान्ट, एलपिजी ग्यासको पावर प्लान्ट, मट्टीतेलको पावर प्लान्ट, कुनै पनि पावर जेनेरेसन सम्बन्धी, कुनै म्यानुफ्याक्चरिङ सम्बन्धी, प्रोसेसिङ सम्बन्धी भनेका इन्डस्ट्रियल कन्स्ट्रक्सन। यस्ता प्रकारका पावर स्टेसन भनेका इन्डस्ट्रियल कन्स्ट्रक्सनमा पर्छ। यसरी यसको एन्सर सकियो। यो क्वेसन के थियो भन्दा कन्स्ट्रक्सनको डेफिनेसन र यसको इक्जाम्पल लेख्नुहोस् भन्ने क्वेसन थियो। डिफाइन कन्स्ट्रक्सन, कन्स्ट्रक्सन भने के हो डिफाइन गर्नु पर्यो र यसको इक्जाम्पल लेख्नु पर्यो, यसरी लेख्नु पर्यो है। अब इक्जाममा यो क्वेसन एक नम्बरमा आयो भने हेर्नुहोस्, एक नम्बरमा आयो भने यहाँसम्म लेख्ने, माथि छ नि, माथि मैले यो ह्यास्ट्रिक लगाएँ, ह्यासट्याग। एक नम्बरको आयो भने यहाँ माथिसम्म मात्रै लेख्नुहोस्। एक नम्बरको आयो भने यो पावर स्टेसन भन्ने छ नि, यहाँ के के प्रकारको भन्ने यति मात्र लेखे भयो, यहाँसम्म ह्यास गरेको ठाउँसम्म। अब दुई नम्बरमा आयो भने तलसम्म लेख्नु पर्यो, किन नम्बरको वेटेज हेरेको आधारमा तपाईँको एन्सर हुनुपर्छ। अब तपाईँ एक नम्बरमा सोध्यो, डेढ दुई पेज, दुई ढाई पेज लेखेर पनि लेख्ने होइन, त्यो भ्याइँदैन इक्जाममा। त्यही भएर तपाईँको प्र्याक्टिस पनि कहिलेकाहीँ सबै पढिसकेपछि टाइम लेख्ने, नहेरेर लेख्ने प्र्याक्टिस पनि बनाउनु पर्यो। कुनै बुझ्ने, तपाईँ र मैले अधिकांश बुझ्ने भनेको नेपाली भाषामा बुझिन्छ। अब इक्जाममा तपाईँले कुन भाषामा लेख्ने हो? अब नेपाली भाषामा लेख्ने, आफ्नो नेपाली फ्लुएन्सी छ भने नेपाली भाषामा लेख्नुहोस्, होइन भने इङ्ग्लिस भाषामा लेख्ने हो भने इङ्ग्लिस भाषामा प्र्याक्टिस गर्नुहोस्, होइन भने अधिकांश विद्यार्थीले नेपालीमा बुझ्छन्, इङ्ग्लिसमा लेख्छन्। भनेपछि अब तपाईँको बुझेको चिज तपाईँले नहेरेर इङ्ग्लिसमा लेख्न सक्नु पर्यो। त्यसरी।